नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विश्वकर्मा भनेका को हुन्? किन यिनलाई प्रविधिका पिता मानिन्छ? विश्वकर्मापूजा गर्नुको तात्पर्य विषयक प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आज हामी प्रविधिका पिताका रूपमा विश्वकर्माको परिचय गराउनेछौँ। आरम्भ गरौँ परिचयबाट। संसारलाई प्रविधिको पाटो सिकाउने आद्य गुरु विश्वकर्मा हुन्। आजका भौतिक उपलब्धि विश्वकर्माकै then हुन्। भौतिक वस्तुको विन्यास, वस्तु अवस्थितिको अनुकूलन एवं निर्माण र कलाका आद्य प्रतिमूर्ति विश्वकर्मा भएकाले उनको विशेष पूजा आराधना गरिएको हो। आजका मोबाइल, यान्त्रिक उपकरण एवं वायुयान पनि उनकै परिकल्पना हुन्। संसारलाई प्रविधिको बाटोमा हिँड्न अभिप्रेरित गर्ने विश्वकर्मा स्वर्गका भव्य महलका रचनाकार हुन्। चित्रविचित्रका वस्तु निर्माणमा उनको विशेष then रहेको छ। विश्वको वस्तुस्थितिलाई बनाउने शिल्पज्ञ भएकाले उनको नाम विश्वकर्मा रहेको हो। आजको यान्त्रिक युगका पिता विश्वकर्मा हुन्। त्यसैले आश्विन सङ्क्रान्तिका दिन अर्थात् असोज 1 गते यिनै ब्रह्माका सन्तति विश्वकर्माको विशेष पूजा आराधना हुने गर्दछ। विश्वकर्मालाई देवशिल्पीको उपनाम पनि दिइएको छ। शरद ऋतु आरम्भको पहिलो दिन विश्वकर्माको पूजा आराधना गरिन्छ। पौराणिक कथा अनुसार देवशिल्पी विश्वकर्माले पृथ्वीमा पनि सुन्दर सहर एवं भवन निर्माण गरेको कथा पाइन्छ। सुनको लङ्कापुरी, भगवान श्रीकृष्णको द्वारकापुरी, पाण्डवका निम्ति हस्तिनापुरमा भव्य महल, यसैगरी सुदामा नगरी विश्वकर्माले नै रचना गरेका हुन्। विश्वकर्माकै हातबाट सत्ययुगको स्वर्ग, त्रेतायुगको स्वर्णमयी लङ्का, द्वापरयुगको द्वारका र कलियुगको हस्तिनापुरको भव्य महलको निर्माण भएको थियो। शेषशय्यामा शयन गर्नुभएका विष्णु भगवानको नाभि कमलबाट ब्रह्माको उत्पत्ति भएको हो। ब्रह्माका पुत्र धर्म र धर्मका पुत्र वासुदेव र अङ्गिरसीका पुत्रका रूपमा विश्वकर्माको जन्म भएको हो। विश्वकर्माका अनेक रूप पाइन्छन्। द्वौ प्रोक्तौ विश्वकर्माणो मयस्त्वष्टा च योगवित् द्वौ धाता च विधाता च पौराणौ जगतपति भनेर अग्निपुराणमा बताइएको छ। विशेषतः मय र त्वष्टालाई विश्वकर्मा भनिएको पाइन्छ। यी दुवै सृष्टि र नयाँ युगका आविष्कर्ता हुन्। यसैगरी अन्य विश्वकर्माहरू पनि रहेका छन्, जस्तो कि धर्मवंशी विश्वकर्मा अर्थात् शिल्प विज्ञका विधाता, यसैगरी अङ्गिरावंशी विश्वकर्मा आदि विज्ञानका विधाता, सुधन्वा विश्वकर्मा विज्ञानका जन्मदाता, भृगुवंशी विश्वकर्मा उत्कृष्ट शिल्पज्ञ विज्ञानाचार्यका रूपमा प्रसिद्ध रहेका छन्। कर्म अनुसार विश्वकर्माका भिन्न भिन्न स्वरूप रहेका छन्। उनका मनु, यम, त्वष्टा, शिल्पी एवं दैवज्ञ गरी 5 पुत्र रहेको पाइन्छ। छोरा पनि नाम अनुसारका काममा निपुण रहेका थिए। मनु फलामसँग सम्बन्धित, मय काष्ठकलाका ज्ञाता, त्वष्टा काँस र तामासँग सम्बन्धित वस्तुका विशेषज्ञ थिए। यसैगरी शिल्पी ढुङ्गा र इँटाका कार्यमा कुशल रहेका थिए भने दैवज्ञ सुन र चाँदीका कलाकौशल निर्माणमा निपुण रहेको पाइन्छ। असोज 1 गते असोज सङ्क्रान्तिका दिन यन्त्र, उपकरण, गाडी, फ्याक्ट्री आदिमा फलाम आदि वस्तुसहित विश्वकर्माको पूजा हुने गर्दछ। विश्वकर्मा देवताद्वारा पनि पूजित थिए। वेद उपनिषदमा पनि उनको विशेष चर्चा पाइन्छ। पुष्पक विमान, कर्णको कुण्डल, विष्णु भगवानको सुदर्शन चक्र, शङ्कर भगवानको त्रिशूल, यमराजको कालदण्ड आदि थुप्रै वस्तुहरू विश्वकर्माले निर्माण गरेको इतिहास पाइन्छ। हाम्रो धर्मशास्त्रमा विश्वकर्माका 5 स्वरूप र अवतारहरू पाइन्छन्। विराट विश्वकर्मा, धर्मवंशी विश्वकर्मा, अङ्गिरावंशी विश्वकर्मा, सुधन्वा विश्वकर्मा र भृगुवंशी विश्वकर्मा। विश्वकर्माका जेठा सन्तति मनु थिए। मनुको अङ्गिरा ऋषिकी पुत्री कञ्चनासँग विवाह भएको थियो। मनुले मानव सृष्टिको निर्माण गरेका थिए। यिनका कुलमा अग्निगर्भ, सर्वतोमुख, ब्रह्म आदि ऋषि उत्पन्न भएको कुरा पुराणमा वर्णन पाइन्छ। विष्णु पुराणमा देवताका पनि देवताको संज्ञा विश्वकर्मालाई दिइएको छ।
महर्षि अङ्गिराका ज्येष्ठ पुत्र बृहस्पतिकी बहिनी भुवना, जो ब्रह्मविद्या जान्ने थिइन्, पछि उनी अष्टवसु महर्षि प्रभासकी पत्नी बनिन्। उनले सम्पूर्ण शिल्पविद्याका ज्ञाता प्रजापति विश्वकर्मालाई जन्म दिइन्। उनै विश्वकर्माले देवताका निम्ति विभिन्न प्रकारका विमान निर्माण गरेका थिए। विश्वकर्मा सर्वत्र ख्याति कमाएका देवता थिए। उनको वेद एवं पुराणले पनि महिमा गान गरेको पाइन्छ। उनलाई प्रजापति भनेर सम्बोधन गरिएको छ। विश्वकर्मा प्रभासस्य पुत्र शिल्प प्रजापति प्रसाद भवनोद्यान प्रतिमा भूषणादिषु तडागारामकूपेषु स्मृत सोमरवर्तकी भनेर मत्स्य पुराणमा शिल्पज्ञ प्रजापतिको संज्ञा विश्वकर्मालाई दिएको छ। यसै गरी प्रत्युषस्य विदुपुत्र ऋषिं नाम्ना तु देवलं विश्वकर्मा प्रभासस्य विख्यातो देववर्धकी भनेर गरुड पुराणमा पनि विश्वकर्मा देवशिल्पीका रूपमा प्रख्यात रहेको कुरा उल्लेख गरिएको छ। विश्वकर्मालाई ऋषिको संज्ञा पनि दिएको छ। शिल्पका ज्ञाता विश्वकर्माको विश्वकर्मा प्रकाश भन्ने अद्भुत शिल्पले सज्जित रहेको ग्रन्थ पाइन्छ। यसलाई वास्तुयन्त्र पनि भन्ने गरिन्छ, जसमा मानव र देववास्तु विद्याका थुप्रै गणितीय सूत्रको उपपत्ति प्रदान गरिएको छ। कतिपय विद्वानहरू विश्वकर्मालाई एउटा नामको उपाधिका रूपमा पनि लिन्छन्। संस्कृत साहित्यमा पनि थुप्रै विश्वकर्माको उल्लेख पाइन्छ। केही विद्वान अङ्गिरापुत्र सुधन्वा आदिलाई विश्वकर्मा मान्दछन् भने केही भुवनपुत्र भौवन विश्वकर्मालाई आदि विश्वकर्मा मान्दछन्। ऋग्वेदमा विश्वकर्मा सूक्तको वर्णन छ। यही सूक्तलाई यजुर्वेदको 17 अध्यायको 16 देखि 31 मन्त्रमा उल्लेख गरिएको छ। ऋग्वेदमा विश्वकर्मा शब्द इन्द्र र सूर्यको विशेषणका रूपमा प्रयुक्त भएर आएका देखिन्छन्। विवाहादि सुयज्ञेषु गृहाराम विधायके सर्वकर्मसु सम्पूज्यो विश्वकर्मा इति श्रुतम भनेर पनि बताएको पाइन्छ। विश्वकर्मा पनि 33 कोटी देवता मध्येका एक हुन्। त्यसैले विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपले भगवान विश्वकर्माको पूजा आराधना गर्नुपर्दछ। विश्वकर्माको पूजा आराधना गर्नाले कार्यमा सफलता मिल्ने कुरा शास्त्रमा उल्लेख पाइन्छ। चरक संहितामा पनि विश्वकर्माको गुणगान गाइएको छ। विश्वकर्मा प्रविधिका प्रणेता, संसारका निर्माणकर्ता, इन्जिनियर हुन्। उनको पूजन गर्नाले यन्त्र प्रविधिजन्य कार्यमा सफलता प्राप्त हुने गर्दछ। आजको विज्ञानका पिता पनि यिनै विश्वकर्मा हुन्। पुष्पक विमान उनकै then हो। स्वर्गको अलकापुरी, मर्त्यलोकको लङ्कापुरी एवं जगन्नाथपुरी उनकै सुन्दर भव्य रचनाहरू हुन्। आश्विन संक्रान्ति अर्थात् असोज 1 गतेका दिन विश्वकर्माको भव्य पूजा आराधना हुने गर्दछ। विश्वकर्माको पूजा गर्नाले यान्त्रिक कार्यमा सहजताका साथसाथै उन्नति प्रगति हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। आजका यन्त्र उपकरण हिजोका तुलनामा केही पनि होइनन्। मनले सोचे अनुसार हिँड्न सक्ने पुष्पक विमान हजारौं वर्ष पहिले नै विश्वकर्माले रचना गरिसकेका थिए। हातमा हेरेर संसार जान्न सक्ने युग आजभन्दा हजारौं वर्ष पहिले विद्यमान रहेको थियो। सोही ज्ञानको नै आज खोज भइरहेको छ। त्यसैले यस्ता विशिष्ट ज्ञानका पिता विश्वकर्मा सदा पूजनीय रहेका छन्। विश्वकर्मासँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईले प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखवदते तम।